Many years on end, there was none that my soul could depend. My soul cries out for your presence in here, this very hour, for your presence.
त्यही भएर चाहिँ हामी आमा बाबाको आज्ञाकारी हुन चाहिँ एकदमै आवश्यकता छ हामीलाई आशिष पाउनको निम्ति है। हामी अर्को नम्बरमा हेर्छौँ, अर्को तेस्रो नम्बरमा हेर्छौँ भन्दा तेस्रो नम्बरमा चाहिँ परमेश्वरसँग नजिक होइन, घनिष्ठता नजिक पनि हामी हुँदछौँ। जब हामी आमा बाबुलाई आदर गर्छौँ, परमेश्वरले हामीलाई आदर गर्नुहुनेछ है। त्यहाँ मत्ती 15:4 हेर्नुहोस् है, के।
बाइबल ल्याउनु भएको छ? बाइबल ल्याउनु भएको छ? प्रभुले आशिष दिनुभएको छ। अनि यो बाइबल पल्टाउँदै गर्दाखेरि म हजुरहरूलाई एउटा सानो टिप्स चाहिँ भन्न चाहन्छु। बिहान हामी जब आउँदै थियौँ है, आउँदाखेरि त्यो पानीको बर्सातले चाहिँ हामीलाई एकदमै अत्ताइएको थियो। तर प्रभुको योजना चाहिँ यस्तो शक्तिशाली हुन्छ कि जुन हामीले सोच्दै सोचेको थिएनौँ है। प्रभुलाई धन्यवाद भएको होस्, तपाईँहरू यति टाढादेखि आइदिनु भयो। अनि मैले त्यो पानी पर्दै गर्दाखेरि चाहिँ एउटा आवाज के सुनिरहेको थिएँ भन्दाखेरि चाहिँ यशैयाको पुस्तकमा लेखेको छ नि होइन, यशैयाको पुस्तक 55:10-11 हुनुपर्छ। त्यहाँ चाहिँ जसरी झरीहरू होइन जहाँबाट आउँदछ त्यो त्यतै माथि बग्दैन, त्यसरी नै त्यो जमिन भिजाउँदछ र त्यसले फल फलाउँछ। अनि मैले सोचेँ यो झरी पक्कै पनि तपाईँ र हामीहरू निम्ति चाहिँ अमूल्य आशिष लिएर बर्सेको हो। हेर्नुहोस् त अहिले कति चङ्गा छ, जतिजना त्यो झरीमा भिजेर आउनुभयो नि तपाईँहरू प्रत्येकले आशिष पाइसक्नु भएको छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी सिधै जानेछौँ। यहाँनिर हामी रुख त होइनौँ, र पनि रुखमा जरा बलियो छ भने मात्रै त्यो रुख सधैँभरि अडिन सक्छ। जस्तो सुकै हावा हुरी विश्वास त गर्छन्, विश्वास पनि गर्छन्, तर आफूलाई त्यो गहिराइमा डुबाउन नसकेको कारणले गर्दाखेरि धेरै साथीहरू, गलत साथीहरू फेला पर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ जवानहरू धेरैचोटि लडिरहेका हुन्छन्। आमा बुवाको जस्तो अघि हामीले सुन्यौँ नि आज्ञा पालनका कुराहरू आमा बुवाप्रति, त्यो चाहिँ जब ख्रिस्टमा बलियो हामी हुँदैनौँ, आज्ञा पालन गर्न पनि जवानहरू विशेष गरी हामी आराधना सङ्गति हरेक कुरामा हामी हिँड्छौँ है, शनिबार हामी एकचोटि छुटाउँदैनौँ, तर हामी विश्वासमा चाहिँ परमेश्वरको वचनको गहिराइमा चाहिँ डुबेका छौँ कि छैनौँ त, त्यो चाहिँ हामीले सोच्नुपर्छ। रुख भयो भन्दैमा, रुखले फल दियो भन्दैमा हामीलाई खुसी मान्नु पर्दैन, किनभने सानोतिनो हावाहुरी आउँदै त्यो रुख लड्छ भने जति नै ठुलो फल दिए पनि के फाइदा भयो। यसकारण हामी त्यो रुख जस्तो नहौँ, हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ गाडिएका, जरा यति भित्र गाडिएको हुन् कि परमेश्वरको वचनले चाहिँ हामीलाई रोक्न सकेको होस्, ताकि हामी त्यो फल चाहिँ निरन्तरता दिन सकौँ जुन रुखकोले हामीलाई फल दिँदछ।
किनभने अरूद्वारा, हामीद्वारा चाहिँ अरूले परमेश्वरको महिमा गर्न सकोस्। हुन्छ, अब हामी चाहिँ हाम्रो एक्साइटिङ पार्टमा आएको छौँ, त्यो चाहिँ गेम्स हो। अनि फर्स्ट अनि हाम्रो यो गेम्सको लागि चाहिँ हाम्रो भोलिन्टियरहरूलाई हामीलाई हेल्प गर्न चाहन्छु भन्छु। अनि यो गेम चाहिँ गेस the emoji हो, गेस the character. तपाईँहरूले यो गेम खेल्नु भएको छैन, हामी डिस्क्राइब गर्नेछौँ। तर फर्स्ट थिङ चाहिँ तपाईँहरूले चाहिँ 30 सेकेन्डभित्र कुन बाइबल क्यारेक्टर हो यो भनेर चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ। अनि जसले जित्छ त्यसले चाहिँ एक्साइटिङ प्राइजेसहरू पाउनुहुनेछ। साइडमा देखाइदिनु होला। पछाडिहरूको हल्का अगाडि आएर बसिदिनु होला, फेरि तपाईँहरूले देख्नु हेर्नु गाह्रो हुन्छ, त्यही भएर सबैजना मिलिजुली बसिदिनु होला। मैले are you guys ready भन्दाखेरि तपाईँहरूले चाहिँ oh yes yes I am ready भन्नु है। त ल तपाईँहरूको चाहिँ 30 सेकेन्ड टाइम हुन्छ र त्यो टाइम चाहिँ प्ले भइरहेको हुन्छ। 30 सेकेन्ड पछि तपाईँले एन्सर गर्नु भने चाहिँ त्यो रङ हुन्छ। एन्सर कसले नभनिदिनु होला, सबैले आफ्नो एन्सर चाहिँ आफ्नो टिम मेम्बरको पेपरमा लेखिदिनु, अनि त्यो चाहिँ पछि हामीले चाहिँ भोलिन्टियरबाट हामीले कलेक्ट गर्नेछौँ। ल, हाम्रो फर्स्ट क्वेसन
हो बहिनी, त्यता खाली छ, आउनु, आऊ आऊ आऊ। ल यता छ मुना भाउजू।
एकछिन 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 वेट, 10 सेकेन्ड बाँकी छ। 5, 4, 3, 2, 1। अर्को क्वेसन चाहिँ भोलिन्टियरलाई आफ्नो पेपर दिनुहोस्, अनि भोलिन्टियरहरूले पेपर कलेक्ट गर्नुपछि हामी एन्सरहरू सबै यहाँ हेर्नेछौँ। भोलिन्टियरहरू एन्सरहरू लिएर चेक गरिदिनुहोस्। तपाईँहरूको एन्सर चाहिँ चाँडै तपाईँहरूले थाहा पाउनुहुनेछ। ल, फोर्थ क्वेसन, यो को हो? दाउद, गुड। ल, कङ्ग्रेचुलेसन। फिफ्थ क्वेसनको एन्सर यो चाहिँ को हो? Simpson, correct. अर्को क्वेसन मोसा। अरू को रहेछ त? Moses, correct answer. यो चाहिँ को? अब्राहम र इसाक, करेक्ट एन्सर। ल, यो चाहिँ को? यो चाहिँ हल्का कन्फ्युजिङ छ है, कसले मिलाउँदो रहेछ? ज्योतिषीहरू, येशू ख्रिस्ट, अनि यताबाट के भन्नुभएको? एलिया। ल, एन्सर के रहेछ त? गाब्रिएल, स्वर्गदूत। एउटाले मिलाउनु भएछ जस्तो छ। अर्को क्वेसन, यो को हो? हन्ना। हन्ना रहेछ। ल, राइट एन्सर। ल, लास्ट क्वेसन चाहिँ यो को हुनसक्छ? पत्रुस। यो पनि सजिलै थियो। ल, राइट एन्सर चाहिँ पत्रुसै हो। र तपाईँहरूको मार्क्स चाहिँ हामीले एकछिनपछि भन्नेछौँ। अहिले चाहिँ हाम्रो फर्स्ट गेम चाहिँ
ओके, बाँडिसक्नुभयो? ट्याक्क बाँड्नुभयो सबैजनाले? ओके, now तपाईँको बेलुन नखेल्नुहोस् है, बेलुन नखेल्नु। इन्स्ट्रक्सन 1, इन्स्ट्रक्सन 2 गर्नुहोस्। अब चाहिँ बेलुन तपाईँहरूले सबै माथि उठाएर यस्तो वरिपरि हेर्नुहोस् त, कस्तो देखिरहेछ? कलरफुल, खुसी? यस। अब एकछिन बेलुनलाई तल झराउनुहोस् होइन। हामीले मान्छेलाई देख्छौँ बाहिरबाट खुसी नै देखिन्छ, राम्रै देखिन्छ, तर त्यो मान्छेलाई मात्रै थाहा छ कि त्यो भित्र कति तनाव थियो बेलुन फुकाउनु, होइन है। बेलुन फुक्नु यति तनाव थियो, तर बाहिरबाट चाहिँ I'm happy, I'm fine, म ठिक छु भन्दै हिँड्छौँ, तर त्यो भित्रको पीडा चाहिँ त्यो जसले सहिरहेको छ उहाँलाई मात्रै थाहा हुन्छ होइन। सो बेलुन फुक्दै गर्दाखेरि तपाईँहरूलाई केही असहज।
In His name I find, in His name I find the peace I seek. In His name I find, in His name I find, in His name I find the joy I seek. In your presence I am free from the chain that has bound me. In your presence I am calm, waiting for the kingdom come. In your presence I am free from the chain that has bound me. In your presence I